नमस्कार छ सबै हाम्रो मिडिया साथीलाई, साथै नक्सलबाडी भेगका सम्पूर्ण नेपाली भाषी गोर्खे समाजलाई। हामी गोर्खा दुःख निवारक सम्मेलनबाट प्रत्येक सालै एउटा फुलपाती शोभायात्राको आयोजन गरिराखेका हुन्छौँ। त्यो चाहिँ दुर्गा पूजामा महासप्तमीको दिन परिएको हुन्छ। यसपालि पनि विगत वर्ष झैँ हामीले गर्ने एउटा निर्णय गरिएको थियो र तर योपालि विशेष विशेष हाम्रो समाजको बुद्धिजीवी, वरिष्ठजीवी र हामीलाई समाजमा सहयोग गर्ने साथीहरूले सहयोग गर्ने कारणले आज यसपालि निकै ठुलो एउटा र्यालीको आयोजन गरिने भएको छ। यस आयोजनमा हामी सबैजना उपस्थित भइकन हाम्रो यस बडा दसैँको यो शुभ चाडलाई एउटा भव्यमय पाराले निभाउने सोच राखिएको छ र त्यसै क्रममा यसपालिको फुलपाती 29 सितम्बर 2025 सोमबारको दिन हुने निधो गरिएको छ। निधो त होइन, अलरेडी त्यो सप्तमीको दिनै हो, त्यसलाई निधो कहिले पनि गरिनु सकिँदैन। र आश्विन महिनाको 13 गते नेपाली 2082 फुलपाती शोभायात्रा नक्सलबाडी जिडिएनएस र फुलपाती समन्वय समितिको द्वारा आयोजित यस शोभायात्रालाई बिहान हामी 11:30 बजेदेखि स्टार्ट एउटा सुरु गर्ने र यसपालि हाम्रो यो शोभायात्राको विशेष अतिथिको रूपमा हाम्रो महकुमाको सभाधिपति श्री अरुण घोष पनि उपस्थित रहनुहुन्छ र यो चिजलाई, यो क्रमलाई अझै आगे लगिदिनुको लागि विशेष अनुरोध गर्नुको लागि हामी यहाँ आज बसेको र तपाईँहरू सबैजना त्यस दिन उपस्थित भइकन हाम्रो यो चाडलाई, हाम्रो यो र्यालीलाई भव्य बनाइदिने एउटा आवेदन राख्दै म मेरो कुरा यहीँ नै शेष गर्दैछु।
र शोभायात्रा जुन निक्लिँदैछ फुलपाती शोभायात्रा कहाँदेखि सुरु हुन्छ र कहाँ एन्डिङ हुन्छ है, साथै समय पनि बताइदिनुहोस्।
अच्छा, सुरुवात हाम्रो भैँसियाटी ग्राउन्ड, किन यसपालि हाम्रो उपस्थिति एउटा एप्रोक्स हामीले 700-800 मान्छेको एउटा उयो गरिएको छौँ र त्यही लागि हाम्रो यहाँ क्लबको अगाडि, हाम्रो यो संस्थाको अगाडि ठाउँ नहुँदाखेरि हाम्रो भैँसियाटी डिआई फन्डको त्यहाँ जग्गा छ, त्यहाँबाट सहयोग हामी त्यहाँ उपस्थित भइकन हाम्रो यहीँबाट नै र्याली स्टार्ट हुन्छ। यही क्रममा यो र्याली नक्सलबाडी थाना, थानाबाट बस स्ट्यान्ड, बस स्ट्यान्डबाट घटानी मोड, घटानी मोडबाट पुरानो पेट्रोल पम्प जुन चाहिँलाई भनिन्छ या वर्तमानमा रेलवे स्टेसनको साइडमा जुन चाहिँ ठाउँ छ त्यहाँबाट र्याली कमब्याक गरिकन फेरि बस स्ट्यान्ड भइकन हाम्रो यही भवनमा आएर पूजापाठ भएर त्यहाँदेखि हाम्रो सकिन्छ।
विशेष गरी यसपालि धेरै सङ्घ संस्थाहरू मिलेर शोभायात्रा निकाल्ने भएको छ है, कहाँ कहाँबाट आउनुहुन्छ होला अलिकति जानकारी गराइदिनुहोस्।
यस विषयमा अलिकति म हाम्रो सरलाई यो विशेष गरिकन यो सरलाई यो जानकारी दिने म अनुरोध गराउँछु।
धन्यवाद हाम्रो सचिव महोदयलाई। हामीले चाहिँ योचोटि चाहिँ अलिकति हाम्रो नेपालीहरूको गोर्खा नेपाली भाषी गोर्खा जातिहरूको चाहिँ एउटा जमघट गराउँ, अलिक आसपासको सम्पूर्ण नजिकको हाम्रो गाउँहरूबाट हाम्रो सम्पूर्ण संस्थाहरूलाई पार्टिसिपेट गराउँ भनेर जो र्यालीलाई चाहिँ अलिक अधिक सङ्ख्यामा हुन्छ भनेर सोचेका छौँ। त्यही अनुसार हामीले रथखोला दाराबकसदेखि लिएर दाराबकस, रथखोला, छोटो मणिराम जोत, यताबाट हामी आउँछौँ नेहाल जोत छ, उत्तर नेहाल, दयाराम, ताराबारी, किलाराम जोत, माल्लाबारी, रकम जोत, यो साइडबाट हामी घुरेर अब लालपुल, भगैलराम जोत, बुधकरण जोत, अब हस्पिटल लाइन हाम्रो यहाँको आफ्नो समाज छँदैछ। त्यसको बाद सद्भ्या, यो नक्सलबारीलाई कभर गर्ने आसपासको सम्पूर्ण क्षेत्रहरूलाई हामीले योचोटि कभर गरेका छौँ।
विशेष गरी फुलपाती शोभायात्रामा के भनी निमन्त्रणा गर्नु चाहनुहुन्छ, जति पनि सहभागी बनिनु चाहनुहुन्छ के भनी निमन्त्रणा गर्नु चाहनुहुन्छ कि?
मेन चाहिँ हामीले सचिव महोदयले अगाडि नै भनिसक्नुभयो, योचोटि चाहिँ हाम्रो जातीय एकतालाई देखाउँ, सभ्य अनि भव्य रूपमा हाम्रो एउटा जातिको सङ्गठन देखाउँ, अलिकति अधिक सङ्ख्यामा भेला भएर चाहिँ यो खुसियाली हाम्रो सम्पूर्ण समुदायहरूमा मिलेर नै मनाउँ भनेर हामीले मेन मूल मन्त्र लिएर योचोटि अगाडि बढिरहेका छौँ।
शोभायात्रामा योपालि विशेष आकर्षण भनेको चाहिँ के के रहनेछ?
विशेष आकर्षण यसबारेमा चाहिँ एक्चुअली हाम्रो सचिव महोदयले नै भनिदिनु भएको राम्रो हो।
हातमै राख्दा पनि हुन्छ।
विशेष विशेष भन्दा चाहिँ झाँकीहरू हुन्छ र हामी यस र्यालीमा विशेष गरिकन चाहिँ एउटा आवेदन तपाईँले सोधिहाल्दा मैले राख्नु पनि पाएँ, धन्यवाद। हामी आफ्नो सांस्कृतिक वेशभूषालाई अलिकति जोड दिएर आफ्नो पहिरावालाई एउटा समाजमा देखाउने र हाम्रो सांस्कृतिक झाँकीहरू सम्बन्धित चाहिँ हुनुपर्छ मा दुर्गा रिलेटेडै, किन अब फुलपाती हो भनेपछि त्यस्तै नै हुने हो। र यही पाराले नै यही विशेषता लिएर नै योपालिको विशेष विशेषता के हो भन्दाखेरि चाहिँ उपस्थिति, एउटा सांस्कृतिक पाराले उपस्थिति चाहिएको छ नक्सलबाडी बजारमा। त्यो परिचय एउटा हाम्रो पनि, हामी पनि छु र हामी पनि देखाउन सक्छु, हामी पनि निष्क्रिय छुइनँ भन्ने पाराको जुन चाहिँ एनर्जी र क्रेज यहाँबाट निस्केर हाम्रो विशेष गरिकन हेमलाल सर, सजनी बहिनी, किशोर दामा, यहाँ नाम लियो भने कसैको पनि नाम छुट्टिनु उयो हुन्छ। विशेष उहाँहरूले जोड दिएर यो जस्तो पाराले गर्नुभयो, हामी त एउटा माध्यम थिए र यो माध्यमलाई गर्नु सकेर एकदमै खुसी र यो प्रयासलाई चाहिँ अझै आगे बढ्नु सकोस् भनेर तपाईँहरूको यो जुन चाहिँ प्रचारको जुन चाहिँ छ यसलाई हामीले एउटा विशेष अनुरोध पनि गरेको, तपाईँहरू पनि यसलाई प्रचार गरिदिनुहोस्। र हाम्रो यो सहयोगी त्यो दिन पनि तपाईँहरू आज खालि होइन, त्यो दिन पनि आइकन हाम्रो त्यो र्यालीलाई अलिकति कभर गरिदियो भने अझै राम्रो हुन्छ। हाम्रो त्यो चिजलाई हामी मान्छेको छेउमा देखाउनु पनि सक्छौँ र तपाईँलाई यही अनुरोध गर्छु।
होइन, तपाईँहरूले भन्नुहुँदैछ पुरा भिड हुन्छ होइन, यसको निम्ति जुन चाहिँ भिडको निम्ति जुन सुरक्षा व्यवस्था, स्वास्थ्य व्यवस्थाहरू चाहिँ कस्तो प्रकारले तपाईँहरूले मेन्टेन गर्नुभएको छ त्यो पनि विषयमा अलिकति।
धन्यवाद। हजुर, यो यसको के हुन्छ भन्दाखेरि प्रशासनलाई हामीले आगामी एउटा अनुरोध गर्नुपर्छ। गर्दाखेरि प्रशासनले हामीलाई हर सालै यो साल पनि गरिसकिएको छ। प्रशासनले हामीलाई प्रोटेक्सनको लागि उहाँहरूले पुलिस व्यवस्था र र्यालीलाई एउटा संयोजित पाराले लिइजाने व्यवस्था पनि हुन्छ र सँगमा हामी जति पनि सर संस्थाबाट आउँछु उहाँहरूले आफ्नो भलेन्टियर पनि लिएर आउनुहुन्छ र त्यही लागि कुनै पनि यस्तो नहुने र सँगमा हाम्रो एउटा गाडी त र्यालीको पछाडि त्यसै घुमि नै राखेको हुन्छ। कसैलाई केही भइहाल्यो भने नक्सलबाडी बजारदेखि हस्पिटल त्यति टाढो पनि होइन, हामी झट्टै यसो ल्याउने, त्यस्तो कुनै पनि असुविधाको कुनै कारण छैन। हर किसिमको सुविधा, पानी या त्यो पछाडि पनि अरू पनि व्यवस्थाहरू छ, यहाँ बसेर त्यो सबै व्यवस्थित नै गरिएको छ।